गाडी यहाँ छैन। अब त्यताबाट गाडी बोलाउँदा रिजर्भ गर्दासम्म त यहाँ त धेरै टाइम लाग्छ। फेरि स्ट्रेचरमा बोकेर लाउनु पनि धेरै अप्ठ्यारो हुन्छ।
तेरो मात्र हो न त उतै यता अहिले पुल बन्दैछ नि नयाँ, त्यो पुलबाटै माथि जङ्गल पस्ने, जङ्गलबाट फेरि उता, फेरि ओह्रालो झर्ने, फेरि त्यो गाउँमा पुग्ने, एकदम भिड बाटो, जङ्गल बिच त्यस्तो थियो।
ए है, हजुर।
त्यस्तो। त्यहाँ यो अब आज पानी पऱ्यो नि, यस्तै पानी परेपछि
यो त काठे दुम्लिङको खोला त बढ्दो रहेछ नि त, होइन?
फेरि त्यो बच्चाहरू आउनु नसक्ने त्यस्तो खाले फेरि त्यसरी एकदम अप्ठ्यारो थियो। त्यही भएर पनि
भनेपछि अबको यो झोलुङ्गे पुल भएपछि, यहाँ बनेपछि अलिक सजिलो हुने भयो बच्चाहरूलाई।
सजिलो हुन्छ बच्चाहरूलाई।
ए।
अनि नाति नातिना, यिनीहरू नाति नातिना त भयो।
ए ए।
त्यहाँ आउनु पनि सजिलो भयो। अनि बाटो उतातिर घर उतै भयो।
ए।
अनि त्यहाँ घरमा जान आउन सजिलो भयो।
ए।
त्यो खोला तर्न असजिलो छ त, त्यहाँ तर्न सजिलो भयो।
ए।
नत्र मान्छे गएर तार्थ्यो।
नमस्कार दर्शकवृन्द, अहिले म दार्चुला को दुम्लिङमा छु र यहाँ महिला दिदीबहिनीहरू चाहिँ निकै यहाँ यो दोकानमा, यो दोकान घरमा चाहिँ यो चाहिँ द्रौपदी जीको दोकान हो र भेला भइराख्नु भएको छ र म उहाँहरूसँग यहाँको महिलाहरूको, दुम्लिङको महिलाहरूको अवस्था के छ, के गरिराख्नु भएको छ भन्ने बारेमा अलिक कुराकानी गर्न गइरहेको छु है त। उहाँहरू चाहिँ टिचर पनि हुनुहुन्छ एकजना, एकजना चाहिँ अनमी पनि हुनुहुन्छ। नमस्कार म्याम।
नमस्कार।
आरामै हुनुहुन्छ? हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ शर्मिला याकी।
शर्मिला, म लाइट बालेँ ल। अनि तपाईँ अनमी यहाँ दुम्लिङकै पोस्टिङ हो कि कहाँ?
अनमी। दुम्लिङकै हो।
दुम्लिङमै।
समुदाय स्वास्थ्य इकाइ हो।
समुदाय स्वास्थ्य इकाइमा हुनु। कति वर्ष भयो तपाईँ यहाँ?
यहाँ आएको चाहिँ 8 वर्ष जति।
8 वर्ष। योभन्दा अगाडि कहाँ गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ राप्ला।
राप्लामा। ए, के छ दुम्लिङका महिला दिदीबहिनीहरूको स्वास्थ्य अवस्था चाहिँ कसरी, कस्तो छ, यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
ठिकै छ, राम्रै छ, आउँदैछन् सबै सेवाग्राहीहरू, ठिकै चलिरहेको छ।
बढी समस्या चाहिँ महिलाहरूमा स्वास्थ्यमा के तपाईँले पाइराख्नु भएको छ यहाँ?
अब ठुलो उपचार चाहिँ हुँदैन यहाँ, खालि सामान्य स्वास्थ्य उपचार मात्र हुन्छ।
हजुर।
त्यो अरू ठुलोको लागि त सबै खलङ्गा नै जानुपर्छ। यहाँ त्यस्तो केही व्यवस्थापन पनि छैन।
हजुर।
अनि यहाँ खुलेको पनि 7-8 वर्ष मात्र भएको हो, नयाँ नयाँ हो।
हजुर।
अनि के अरे कर्मचारीहरू पनि छैन।
ए।
एक्लै दुईजना मात्र छौँ, अनि कासा बहिनी र म मात्र हो।
ए, दुईजना मात्रै हुनुहुन्छ। अनि यहाँ चाहिँ विशेष गरेर महिलाहरूलाई के भयो भनेर चाहिँ आउनुहुन्छ, समस्या के देखाउनुहुन्छ?
बढी जस्तो टाउको दुख्यो अनि कम्मर दुख्यो यस्तै भनेर आउँछन्। अब तल्लो पेट दुखेको तिनीहरूको भयो भने तिनीहरू चाहिँ हामीले चाहिँ तल रिफर नै गर्छौँ खलङ्गामा नै।
ए हजुर।
यहाँ चाहिँ खासै केही हुँदैन।
ए, विशेष गरेर महिलाहरूलाई अब टाउको दुख्यो, ढाड दुख्यो, कम्मर दुखेको समस्या चाहिँ लिएर आउनुहुन्छ।
हो, त्यति नै लिएर
अनि उहाँहरूलाई जुन यहाँ मातृ स्वास्थ्य सेवा पनि होला, के छ बच्चाहरूलाई?
त्यो त छ, तर त्यसको लागि चाहिँ ऊ भएको छैन, बर्थिङ सेन्टर चाहिँ होइन।
होइन, बर्थिङ सेन्टर त होइन, अब सुई लाउने कुराहरू,
अनि अब सुई लगाउने, बच्चाहरूलाई सुई लगाउने खोप कार्यक्रम चाहिँ चल्छ।
खोपहरू लाउने कुराहरू। हजुर।
अनि एएनसी पिएनसीहरू चल्छ। अनि त्यसपछि गर्भवतीहरू आउँछन् होइन। अब बाइचान्स यहाँबाट अब ऊ छैन भने के भने डेलिभरीहरू चाहिँ अब गराउँछौँ। कहिले कहिले सालको एकचोटि त्यस्तो चाहिँ हुन्छ।
ए। रिस्क लिएर पनि गर्नुहुन्छ तपाईँहरू?
अब रिस्क लिएर पनि गर्ने। अब कहिले कहिले बढी जस्तो चाहिँ घरमा नै हुन्छ।
ए अँ।
अनि अस्ति चाहिँ एउटा डेलिभरी चाहिँ होम डेलिभरी भएको थियो।
हजुर।
अब यहाँ बोलाउँदाखेरि आएनन्, आउने सुविधा पनि छैन, अनि आउनु पनि सक्दैन, टाढो भयो नि त।
अँ। हजुर। हो।
यहाँ आउनुलाई उकालो आउनुपर्छ, त्यो भएर अनि अप्ठ्यारो भयो।
अँ।
आउँदा आउँदासम्म बिहा अब बढी भयो, आउनु पनि सकेन। त्यसपछि मलाई उता बोलायो, म जाँदासम्म भइसकेको थियो।
ए, त्यस्तो घटना पनि भएको छ।
त्यस्तो हो, त्यस्तो भइरहेको छ यतातिर। अब
त्यो महिलाहरू होइन, गर्भवती महिलाहरू चाहिँ अब स्वास्थ्य केन्द्रसम्म आइ नसक्दाखेरि बाटैमा पनि डेलिभरी भएको तपाईँले पाउनु भएको छ?
बाटोमा चाहिँ भएको छैन, तर घरमा चाहिँ भएको छ।
अहिलेसम्म?
2-3 केसहरू चाहिँ मैले घरमा नै गरेको छु।
हजुर।
अब यहाँ बोलाउँदाखेरि आउनु सक्दैन भन्छन्, अब आउँदै आउनु पनि मान्दैनन्। बरु यहाँ आउनुभन्दा चाहिँ हामीहरू खलङ्गा जानु सजिलो मान्छन्। अब खलङ्गा जानुलाई चाहिँ बाटोहरू छैन, धेरै अप्ठ्यारो छ। त्यो भएर पनि अब तिनीहरू घरमा नै हुन्छ।
भनेपछि तपाईँ कति घन्टाको बाटो कटेर जानुहुन्छ सुत्केरी गराउनु?
यहाँ चाहिँ यहाँदेखि नै चाहिँ 3-4 घन्टा लाग्छ।
3-4।
अब गर्भवती लग्यो भने त झन् बढी लाग्ने भयो।
झन् बढी मान्छे पनि धेरै चाहियो होइन, 2-3 जना बोक्ने मान्छे चाहियो।
मान्छे पनि चाहियो, अनि मान्छेहरू पनि नहुने भयो। त्यो कारणले पनि धेरै समस्या छ त। अब गाडी पुग्यो भनेर भन्नुहुन्छ, गाडी पुगेर पनि गाडीको सुविधा त्यति छैन नि त।
अब गाडी पुग्यो भने कतिखेर व्यथा लाग्छ, गाडी यहाँ छैन। अब त्यताबाट गाडी बोलाउँदा रिजर्भ गर्दासम्म त यहाँ त धेरै टाइम लाग्छ। फेरि स्ट्रेचरमा बोकेर लानु पनि धेरै अप्ठ्यारो हुन्छ। समस्या त समस्या नै छ धेरै।
अब गाडीमा तपाईँको यहाँबाट चाहिँ खलङ्गा पुग्दा त त्यो झन् साह्रो व्यथा चर्किन्छ होइन त? त्यो त झन् गाह्रो।
फेरि त रोड पनि त राम्रो अप्ठ्यारो छ त्यो गर्भवतीलाई झन् बड्याङ बड्याङ गर्दै।
रोड पनि राम्रो छैन नि त। हो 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 है, त्यसले गर्दा गाह्रो हुन्छ गर्भवती महिलालाई। अहिले तपाईँको डाटामा चाहिँ के छ, महिलाहरू गर्भवती महिलाहरू कति छन् दुम्लिङमा, छन् छैन?
चाहिँ मेरो डाटामा चाहिँ यसपालिको चाहिँ 5 जना थियो।
हजुर।
5 जना मध्ये चाहिँ 2 जनाको डेलिभरी भइसक्यो। अनि अहिले चाहिँ 3 जना छन्।
3 जना हुनुहुन्छ अहिले। मातृ मृत्यु दर चाहिँ के छ त्यस्तो?
यहाँ चाहिँ अहिलेसम्म त भएको छैन।
भएको छैन।
अब म आएदेखि चाहिँ छैन, अगाडिको कुरा त थाहा छैन।
ए,
म आएदेखि मात्र हो हल्का फुल्का सुविधा पाएको यहाँ, न त अगाडि त बढी जस्तो चाहिँ सबैले त्यस्तै नै गर्ने रहेछ कि सबै आइमाईहरू थुप्रिने, घरमा नै बनाउने त्यस्तो रहेछन्। फेरि पनि यहाँ अहिले पनि म आउँदा फेरि बोलाउँदाखेरि पनि त्यति मान्दैन नि त।
मान्दैन।
अब सेवा सुविधाहरू पनि छैन। अनि यहाँ पनि एउटै मात्र कोठा छ, सानो छ। अनि आजभोलि त अब नयाँ भवन हुँदैछ, अब असारदेखि साउनदेखि उद्घाटन हुन्छ यहाँ।
ए, भनेपछि एउटा चाहिँ महिला डेलिभरी हुनको लागि चाहिँ के के आवश्यकता छ, त्यो उसको मापदण्ड के के छ, यहाँ के के पुगेको छैन?
अब सामानहरू के पनि पुगेको छैन।
केही छैन।
के पनि छैन, किनभने अब नर्मल डेलिभरीको लागि मात्र सामान हो, त्यो भयो भने त कोठा पनि चाहियो, हरेक सुविधाहरू चाहियो नि त, त्यस्तो केही पनि छैन। अब बाइदिबेकै आफू चाहिँ डेलिभरी हुन्छ भने रेडी चाहिँ भइराख्ने हो, त्यस्तै नर्मल भयो भने पनि।
ए, भनेपछि यहाँको चाहिँ अनमीकै उसमा हो दरबन्दी, अरू डाक्टर?
अनमी र अहेब हो। अब अहेब चाहिँ 1 साल भइसक्यो होइन, यहाँबाट चाहिँ अर्को ठाउँमा ट्रान्सफर गरेको, त्यसपछि अर्को यहाँ पठाइदिएको छैन। अब 2 जना हो। अब अहेब चाहिँ 1 साल भइसक्यो होइन, यहाँबाट चाहिँ अर्को ठाउँमा ट्रान्सफर गरेको, त्यसपछि अर्को यहाँ पठाइदिएको छैन। अब 2 जना मात्र छ, अलि धेरै अप्ठ्यारो छ।
त्यही त, अहेब भएको भए पनि त होइन अलिक सहज हुन्थ्यो होला।
अहेब भएको भने त आफूभन्दा सिनियर भयो भने त अलिक सजिलो हुन्छ, यस्तो गर्नु उस्तो गर्नु सिस्टर भनेर हुन्छ।
ढुक्क हुन्छ नि त होइन काम गर्नलाई। हो,
आफूलाई आएको जति गर्ने हो, अब छैन आउँदैन भने के गर्ने त, हामीले रिफर गर्ने काम हो।
के गर्ने होइन, हो। औषधिहरू चाहिँ सरकारले दिने औषधिहरू चाहिँ के कस्तो छ यहाँ?
सरकारले दिने औषधिहरू सबै छँदैछ, जुन चिज चाहिँ सरकारबाट उपलब्ध हुन्छ नि त, पठाएको हुन्छ, त्यो सबै आउँछ।
सबै आउँछ। ए, भनेपछि यहाँ समस्या भनेको महिलाहरूलाई डेलिभरी गर्न नसकिने अवस्था छ होइन, सबभन्दा रिस्क चाहिँ त्यो भयो। अनि अरू सामान्य रुगामर्गी ज्वरो खोकीहरू आयो भने त तपाईँहरूले आफै उपचार गरिदिनुहुन्छ?
उपचार त हामीले गरिरहेको छौँ।
प्राथमिक उपचार गर्नुहुन्छ?
प्राथमिक उपचार सबै हुन्छ, गर्छौँ हामीले।
ए, नभएको चाहिँ तपाईँहरू रिफर गर्नुहुन्छ खलङ्गा?
नभएपछि हामीले नसके ठुलो केही समस्या भने हामीले चाहिँ रिफर गर्छौँ उस्तो।
यहाँ चाहिँ बालबालिकाहरूको अवस्था चाहिँ कस्तो देखिराख्नु भएको छ स्वास्थ्यमा चाहिँ?
बालबालिकाहरू पनि त्यस्तै छन्, अब साधारण रुगाखोकी लाग्ने होइन, अनि टाउको दुख्ने, अब त्यति चाहिँ हुँदैन, अब बढी जस्तो त्यस्तै हो, साधारण उपचारहरू मात्र आउँछ नि, अब बढी त्यस्तो चाहिँ आउँदैन। त्यसको बढी
यता त मान्छे बिरामी पनि त हुँदैन होला है, के के छ?
बिरामी त हुनु त के हुँदा नहुने होला र, तिनीहरूलाई थाहा छ नि त यहाँको जनताहरूलाई, अब सामान्य उपचार हुन्छ भनेर बढी बढी भयो भने त तिनीहरू आफै गइहाल्छन् कि दार्चुला खलङ्गामा।
ए,
त्यस्तो हो। यहाँ हस्पिटल त्यहाँ खोप केन्द्रमा आउनुभन्दा अगाडि नै उनीहरू त त्यहीँबाट जाने।
हजुर खोप चाहिँ लाउन आउँछ नि 9 महिनासम्म जुन बच्चालाई लाउने?
हामीहरूको महिनाको एकचोटि हुन्छ, त्यतिखेर चाहिँ आउँछन्।
त्यो डोज सबै पुरा गर्छन् बच्चाहरूलाई गराउँछन् आमाहरूले? ए, भनेपछि अब यहाँ पाउने सुविधाहरू चाहिँ अब सरकारले ध्यान दिनु पर्यो भन्ने कुरा होइन। यहाँ त अब धेरै नै जनसङ्ख्या रहेछ नि त होइन?
त्यो कारणले पनि अब धेरै ध्यान चाहिँ दिनुपर्ने छ। अब के गर्ने, अब स्वास्थ्य कर्मीहरू पनि छैन होइन, एउटा दुइटाले पनि त भ्याउँदैन नि त, हुँदैन के पनि समस्या भयो भने।
हो, हुन्छ, धन्यवाद म्याम हजुरलाई। नमस्कार म्याम।
नमस्कार।
हजुरको शुभ नाम?
आशावती बुढाथोकी।
आशावती बुढाथोकी। तपाईँ कुन स्कुलको टिचर हुनुहुन्छ, त्यो स्कुलको नाम भनिदिनुहोस् न।
सर्वहित आबी दुम्लिङ, प्यास 2 दुम्लिङ।
त्यो चाहिँ कति क्लाससम्म रहेको छ?
शिशु कक्षादेखि 8सम्म।
8सम्म छ। अहिले त्यहाँ चाहिँ बच्चाहरू कति पढ्दैछन्?
अहिले 52सम्म छ।
52 जना?
हजुर, 52 जनासम्म छ।
8 क्लासमै छ। 8 क्लासमा कतिजना विद्यार्थी?
8मा अहिले 6 जना।
6 जना।
अहिले त्यसरी बढी छैनन्, कम कमै छन्। पहिलाको भन्दा कम कम, बढी जसो बजारतिर लगेका छन्।
ए।
अहिले खाने, अलिकति पैसा कमाउने खालकाहरूले लगिसकेका छन्।
ए, भनेपछि यहाँबाट गाउँबाट चाहिँ अलिक सुविधा सम्पन्न ठाउँमा लगेका छन् बच्चाहरू पढाउनलाई।
बोर्डिङतिर।
बोर्डिङ पढाउन।
भनेर त्यता लगे।
ए।
त्यही भएर कम गएछ।
ए, अनि स्कुलमा तपाईँहरूले आज चाहिँ के बिदा छ म्याम?
बिदा छैन, म त।
ए, एकछिन।
एकछिनको लागि तपाईँहरूसित यहाँ बच्चाहरू आज पानी परेर आएकै छैनन्।
हजुर। ए, समस्या भनेपछि पानी परेपछि चाहिँ बच्चाहरू स्कुल आउँदैनन्?
हजुर, हजुर, त्यो छाता छैन होला नि, कोही कसैको ओढ्ने छैनन् होला नि त, फेरि आएनन्। आज बच्चा थिएनन्, अनि फेरि म स्टाफहरूसित मैले सल्लाह गरेँ, यतातिर तपाईँहरूसित एकचोटि भेटेर आउँछु भनेर फेरि हिँडेको।
अनि म्याम, अनि स्कुलमा चाहिँ विद्यार्थी, के अरे, टिचरहरूको दरबन्दी चाहिँ कति छ?
दरबन्दी खास हाम्रो थाहै भनेको त तिनैवटा छ प्राविमा, प्राविवालै छ, अनि निमाविमा छ, निमाविको त्यो राहतबाट अनि यो के त पालिकाबाट दिएका छन्, त्यति हो। अनि बाल विकासको अर्को, अनि त्यसपछि कासो, त्यति हो।
हजुर। ए, यहाँ चाहिँ बच्चाहरू चाहिँ के छ, पढ्नलाई उनीहरू पढ्न ओर्न चाहिँ रुचाउँछन्?
रुचाउनु त त्यसै छन्। आमा बुबाले पनि त्यतिको के बच्चाहरूलाई स्कुलमा पठाउनलाई पनि त्यति चासो नगरेको हुन्छन्। फेरि आफू आजभोलि त झन् त्यो वनतिर हिँडेका छन्।
यार्सा टिप्नलाई।
यार्साको लागि गएका छन्। कोही कोही बच्चाहरू लगेर गएका छन्। त्यो आए छैन, अहिले 1 महिना पुरै भइसक्यो, आए छैन।
होइन त, 1 महिना 2 महिना नपढ्दा त कति पढाइ डिस्टर्ब हुन्छ होला नि, होइन?
अनि त्यो बच्चाहरू फेरि यहाँ बसेवाला पनि गोड्ने, धान गोड्ने, मकै गोड्ने, गाईबस्तु हेर्ने, बाख्रा हेर्ने, त्यसोमा रहेका छन्। आउँदै आउँदैनन्।
आउँदैन भने उनीहरूको बाध्यता हो म्याम यो, उनीहरू स्कुल नआउने, घरकै काम गर्ने?
कुनै बाध्यता पनि हो, त्यो घर स्थिति, घरको परिस्थिति अनुसारले बाध्यता पनि हो। अनि अलिकति अब त्यो बच्चाहरूको मन त भयो, अब ठुला अभिभावकले जाऊ भनेपछि जाने, न त नजाने, घरै बस्ने पनि त भयो। त्यही भएर उनीहरू हामी स्कुल जानु हो, हामीले पढ्नु हो भन्ने सोच नहुने कि त्यहाँ बसिदिने घरमै।
भनेपछि अभिभावकमा पनि चेतना रहेनछ, छोराछोरी पढाउनु पर्छ भन्ने चेतना छैन।
अभिभावकमा त धेरै उ छ। बढी त्यो बच्चाहरूको यहाँ भएपछि कस्तो गर्छन्, राम्रो ढङ्गले विद्यालयमा नपठाउने, फेरि उनीहरूको नास्ता के त खाजा भनौँ, लुगा भनौँ, ड्रेस, जुत्ता, के त केही पनि झोला, रबर कटर केही छ भने त्यसरी बढी नगरिदिने के, त्यस्तो वास्ता नगर्ने। बच्चाले घरमा होमवर्क गर्यो, त्यो त्यहाँ कपी छोड्यो, त्यहीँ छोडिदियो, विद्यालयमा पुग्ने बच्चाहरू।
त्यहीँको त्यहीँ हुन्छ।
त्यस्तो अभिभावकले पनि वास्तै नराख्ने। बढी जसो त्यही छ यहाँको।
ए, त्यसको लागि चाहिँ स्कुलले चाहिँ अभिभावक शिक्षा दिन्छ कि दिँदैन? अभिभावकलाई नै बोलाएर यसो यस्तो है भनेर बोलाउनुहुन्छ?
बोलाउँछौँ हामी, बोल्छौँ। बोलाउँदाखेरि पनि कस्तो हुन्छ, आउँदै आउँदैनन्। आजभोलि अलिअलि आउने गर्छन्, पोहोर यो सालदेखि अलिअलि अलिअलि आउने। फेरि हामी कुरा गर्छौँ, त्यो यसरी कुरा गरेपछि त्यो बेला अ अ गरेर टाउको हिल्याउने, फेरि घर गएपछि अझ बिर्सिहाल्ने, अझ त्यस्तै अवस्था हुने।
है, भनेपछि यहाँको चाहिँ अब एउटा बाध्यता पनि होला, होइन? सबै अब काम नगरिकन खान पाउने होइन, गाह्रो होला है। अनि तर अब स्कुलले पनि त्यो बच्चाहरूलाई पढ्ने वातावरण भन्छ नि, पढ्नको लागि चाहिँ त्यो उत्प्रेरित गर्ने कामहरू चाहिँ तपाईँहरूले के के गरिराख्नु भएको छ? उनीहरूलाई आऊ स्कुल आऊ आऊ लाग्ने, एउटा त अभिभावकले आफ्नै काम, घरको काम गरिदिए हुन्थ्यो, छोराछोरीले स्कुल नगइदिए हुन्थ्यो भन्ने सोच होला, होइन? तर स्कुलले पनि होइन, तिमीहरू पढ्नुपर्छ भन्ने हिसाबले कार्यक्रमहरू केही त्यस्तो गर्नुहुन्छ अरू, कि पढाउनु मात्रै हुन्छ?
नै, नै, कार्यक्रम त हामी राख्छौँ।
हजुर।
शुक्रबार शुक्रबार हरेक कार्यक्रमहरू राखेको हुन्छौँ, खेलकुद राखेको हुन्छौँ। हाजिर जवाब प्रतियोगिता, त्यसरी के त सङ्गीत, अनि त्यो के त गायन, अनि त्यसपछि के त त्यो सबै राखेको
हुन्छ। सबै गतिविधि हुन्छ है, एक्स्ट्रा।
भए पनि कोही कोही ऊ छन् नि, कोही कोही यता बढी जसो यो माथि या गाउँका यतातिरका बच्चाहरू पढ्ने, अलि हामी पढ्छौँ, लेख्छौँ भन्ने सोच भएका हुन्छन्। अनि तल्लो दुम्लिङको त्यो बच्चाहरू छन्, त्यत्तिको चासो नराख्ने कि। अनि नाच्न गाउन भए मात्र उनीहरूलाई अलि मन पसन्द गर्ने, खेल्न भनेपछि मन पसन्द गर्ने, अब पढ्न भनेपछि अलि अल्छी मान्ने, त्यसो गर्छन्।
मनपर्छ।
त्यसो भन्ने, त्यो बेला त्यति उ नगर्ने, त्यसरी भइहाल्छन्। हामीले त गर्न हामीले हरेक क्रियाकलाप गरेकै हुन्छ, उनीहरूलाई आकर्षित गर्न लागि गरेकै हुन्छ।
ए।
स्कुल हो अहिले त।
सरकारी हो नि यो, होइन?
सरकारी नै हो, निःशुल्कै हो हुन त। फेरि हामी
उनीहरू खाजाको दिवा सेवा पनि छ खाजाको लागि?
खाजा छ। खाजा अब सिद्धिनु लाग्यो।
ए।
त्यो युएसएबाट आएको रहेछ। फेरि कट्टी गरिदिएर अहिले जुन अहिले उता पनि सरकार डोनाल्ड ट्रम्प आयो नि, त्यो बेलादेखि अलि उ गरेर बन्द गरिदिएर ती पहिलाकै खाजाहरू त्यहाँ बढी भएको वितरण गरेर पुगेको छ। त्यो बनाइराखेका छौँ। फेरि अब हाम्रै यतै अब नेपाल सरकारले नै दिने गरेर केस दिने, केही अरू केही बन्ने गरेको छ। अब खै के।
ए, अनि म्याम, यहाँ चाहिँ कुन कुन गाउँको चाहिँ विद्यार्थी आउँछन्?
विद्यार्थी यो मल्ल दुम्लिङ, अनि यो चौरा, यता मता चौला, यहाँ चौरा, तल्लो चौरा, अनि त्यो गोठानतिर, फेरि तल्लो दुम्लिङ बिच गाउँ।
कति टाढा टाढाबाट आउँछ? कति टाढाबाट आउँछन् बच्चा? धेरै टाढाबाट, कति घन्टाको बाटोबाट आउँछन्?
टाढा भन्नाले आधा घन्टा होला तल्लो दुम्लिङबाट। आधा घन्टै लाग्छ होला। बच्चाहरू यताउति खेल्दै आउँदै गर्दा आधा घन्टा लाग्छ।
आधा घन्टा जति चाहिँ लाग्छ तपाईँ स्कुल आइपुग्नलाई?
हजुर, हजुर।
त्यति नै हो टाढा त्यो कि त्योभन्दा टाढा पनि छन् विद्यार्थीहरू?
छैन नि, यति हो, यता गाउँमा हो।
वरिपरि।
अनि कल्जुको, कल्जुवाला यहीँ बसेका छन्।
ए।
अनि पाङ्दो, यो पाङ्दो भनेर माथि नै हो, त्यहाँबाट त्यहाँका
बच्चाहरू यहीँ छन्। ए।
त्यहाँ त छन् नि 2 घन्टा 3 घन्टा तपाईँहरू गयो।
हजुर।
त्यो अस्ति हजुरहरूको श्रमदाताहरू जानुभएको थियो नि, त्यहाँ हो, त्यो उहाँहरूलाई थाहा छ त्यो कति घन्टा लाग्छ भन्ने।
तुनचन्दाभन्दा माथि जङ्गलमा।
फेरि त्यो आउनलाई असजिलो हुन्छ, त्यही भएर यहीँ डेरा बनाएर बसेको।
ए, किन असजिलो चाहिँ कस्तो, बाटो अप्ठ्यारो कि?
पहिला त बाटो कहाँ थियो र, यो माथिबाटै जाने हुन्। अहिले पो यो रोड काटेर मात्र हो, न त उतै यता अहिले पुल बन्दैछ नि नयाँ, त्यो पुलबाटै माथि जङ्गल पस्ने, जङ्गलबाट फेरि उता, फेरि ओह्रालो झर्ने, फेरि त्यो गाउँमा पुग्ने। एकदम भिड बाटो, जङ्गल बिच त्यस्तो थियो।
है।
त्यस्तो थियो।
के छ म्याम, अहिले अब बाटोहरू दुम्लिङसम्म आइसकेको छ होइन, यसले चाहिँ सुविधा दिएको छ?
सुविधा दिएको छ, धेरै सुविधा भयो।
कति वर्षमा आइपुग्यो यो बाटो यहाँ?
राङथलसम्म त पोहोर यो 1 साल भयो राङथलसम्म पुग्ने।
1 साल भएको छ।
अनि त्यहाँभन्दा उतातिर त 10-12 कति साल भयो, त्यो सुनसेरासम्म त 10-15 साल भयो कि 10-12 साल भयो, त्यति भयो। त्यहाँदेखि यता पुगे पुगेन, यता फेरि पछि अहिले पो यो 2 साल हुँदैछ, त्यहाँसम्म पुग्नलाई 1 साल। फेरि राङथलबाट यहाँसम्म त यो 1 साल, 1-1.5 साल भन्नु पर्यो।
यहाँसम्म पुगेको त यो 1-1.5 साल कहाँ भयो र?
अहिले बाटोमा त कटिङ गरेको थियो, अनि राम्रो थिएन। फेरि अहिले बल्ल यो
1 महिना भयो।
आरके शर्मा मान्यजी आउनुभयो, त्यस बेला अब उहाँले पनि केही कुराहरू राखिदिनु भयो होला, अहिलेको सरकारलाई, बालेन सरकारलाई त्यसले राखिदिनु भयो होला। अनि उहाँले पनि दुई उ गरेर यतातिर अब बाटो खुलाइदिनु भयो।
यो बाटो नहुँदाखेरि चाहिँ यहाँको जनजीवनलाई कतिको कष्ट हुने रहेछ?
ओ, कष्टै कष्ट यहाँ त। हिँड्नलाई कष्टै, बिरामी भयो भने झन् कष्ट। खालि यहाँ त अब अगाडि फर्स्टमा खोप केन्द्र भनेर दिएको थियो नि यहाँ। त्यो बेला खोप केन्द्र भनेर खालि खोप मात्र लगाउने रे। पछि दियो, फेरि एक दुई औषधि ल्याइदिएर यहाँहरूलाई राखेको हुन्। अनि त्यसपछि फेरि यो राखिसकेपछि अलिअलि औषधिहरू गर्दा गर्दा अहिले त्यो अहिले भवन बन्दैछ, अहिले त अहिले भवन बन्दैछ। फेरि यता जानलाई त्यो फतङ्गारको घाट छ, त्यसमा पुलै नहुने। हाम्रो यो 2 नम्बर वडा भनेको राप्ला, यहाँ दुम्लिङ भनेको एउटै हो महाल। अनि यहाँ पुरै त्यहाँ खोला भयो, त्यहाँ बाटो नहुने, यतातिर माथि बाटो नहुने, इन्डियाले यतातिर जान नदिने, फेरि तुइन लगाउनु पर्ने। त्यो नभएपछि हामी बिचमा के थियो कि बन्द, बन्द भएर हामी यहाँ बसेका। अहिले त फेरि त्यहाँ कस्कुमा पुल भएर त झोलुङ्गे भएर अलि सजिलो त्यो पनि भइहाल्छ।
ए, अहिले। नभए त्यहाँ पुल थिएन?
थिएन, यो 2-3 साल त भयो, अहिले भएको 3 साल त भयो।
ए।
त्यसमा पनि कति मान्छे जर्यो, एउटा मान्छे त्यहाँ जर्यो, जयसिंह दामी भन्ने जर्यो नि, त्यो बेला एसएसबीको यो उसले गर्दाखेरि यसो भयो भन्ने कुरा भएको थियो, त्यो पुरा चलेको होइन?
तुइन काटेको थियो,
काटेको भन्ने हो। त्यो बेला पछि हुनु त अगाडि आएको, त्यो ठेकदारले बनाउँदै नबनाउने, फेरि पछि बनाएको।
त्यसो भयो।
ए।
यहाँको लागि त झन् यहाँ दुम्लिङ भनेको त एउटा कुना हो, कुना, न माथि न तल वाला।
बिचमा परेको छ है।
अनि बिहा चाहिँ एकमा इन्डियाबाट जाने भयो त्यो गाडीको बाटो।
हो।
यहाँबाट नजाने भयो। अब यहाँवाला कहाँ जान्छन्? यहाँ बाटो नै केही नै, कहाँबाट जाने? यहाँ न पुल छ, त्यसो भएर यस्तो अप्ठ्यारो नि, अप्ठ्यारो। बिरामी पर्दा त झन् अप्ठ्यारो। मान्छे बाटोमा यो बोक्ने मान्छे नपाइने, यहाँ तुइनै बनाएर पनि फेरि लग्नुपर्ने अवस्था हुने भयो।
बोक्ने मान्छे पाइन्न।
नभएपछि त फेरि कहाँ लग्ने, त्यस्तो हुन्थ्यो। त्यही भएर बढी खस्ने पनि त्यही हो, बढी जसो यो खसेको मान्छेहरू पनि त्यति बढी।
दुम्लिङ। त्यही त, अब हामी यहाँदेखि माथि गाउँ जाँदाखेरि होइन, छाङ्गुहरू जाँदाखेरि चाहिँ त्यहाँ टेलिफोनको पनि सुविधा छ होइन। त्यति बाटो भए पनि त्यो बाटोको केही हल्का सुविधाहरू पायौँ हामीले, किनभने इन्डियाको बाटो हुँदै सीतापुलबाट जाँदाखेरि त अलिक नजिकै पनि भयो नि त होइन। तर यहाँ बाटो नहुँदाखेरि चाहिँ खाद्यान्न पनि होइन समयमा आइ नपुग्ने, दुःख बिरामी हुँदाखेरि पनि उपचार नपाउने होइन, केटाकेटीले स्कुल जानलाई पनि असुविधा हुने होइन, सबै कुरा अप्ठ्याराहरू छन्। तर अहिले माननीय हर्क साम्पाङ आइकन तपाईँहरूलाई केही सहज भएको महसुस हुन्छ?
महसुस भएछ नि, धेरै महसुस भएछ। हामीलाई त धेरै सहज भएछ। अहिले त अब यो उसको पनि, यो नेटवर्कको पनि यतातिर बनाउने भन्ने त्यो 4G लगा भनेर उ भएछ।
4G tower,
फेरि यतातिर अब यो गाडी पुगिहाल्यो। अब बाटो त बर्सातको बेला के हुन्छ त्यति हो, न त यतातिर गाडी नभए पनि उताबाट आएपछि एक दुई यसो सामान त यहाँ बोकिन्छ, अलिक सजिलो भइरहेको छ। नत्र भने यतातिर तुइन लगाएर राति सार्थ्यो यहाँका मान्छेहरूले। फेरि त्यो पनि सजिलो भयो। अनि यतातिर अब पुल बनेर पनि सजिलो भयो हामीलाई। यहाँका बच्चाहरू पनि एकदम अप्ठ्यारो थियो।
हजुर।
त्यहाँ यो अब आज पानी पऱ्यो नि, यस्तै पानी परेपछि
यो त काठे दुम्लिङको खोला त बढ्दो रहेछ नि त होइन?
फेरि त्यो बच्चाहरू आउनु नसक्ने त्यस्तो खाले फेरि त्यसरी एकदम अप्ठ्यारो थियो। त्यही भएर पनि
भनेपछि अबको यो झोलुङ्गे पुल भएपछि, यहाँ बनेपछि अलिक सजिलो हुने भयो बच्चाहरूलाई।
सजिलो हुन्छ, बच्चाहरूलाई सजिलो हुन्छ धेरै, अलिक होइन ल, धेरै सजिलो
धेरै सजिलो। खेतबारी जानलाई पनि सजिलो।
धेरै सजिलो।
सजिलो हुने हो। सबै यो गाउँलेहरूलाई पनि सजिलो, हामीलाई यताउति गर्न पनि सजिलो,
हामी घाँस दाउरा जाने बाटो त्यहाँ हो।
ए ए
सजिलो हुने हो। अहिले यो मोटर बाटो भएर अलि त्यो काटेर मात्र हो, नत्र भने माथिबाटै जान्छ। तेल सेल सबै वहाँबाटै त बोक्या हुन् यहाँ आर्मीवालाले पनि त्यतैबाट बोक्या हुन्,
ए
चिया
त्यस्तो थियो।
ए हुन्छ म्याम, धेरै जानकारी गर्नुभयो, धन्यवाद यहाँलाई
कहाँ चिया?
हजुर हजुर हजुर।
धेरै धेरै। आमा नमस्कार, सन्चै हुनुहुन्छ? नाम के हो हजुरको?
पार्वती देवी।
पार्वती देवी। ओहो, भगवान् पो हुनुहुँदो रहेछ त।
भगवान्, अब मर्छ।
थाहा छैन, नागरिकतामा चाहिँ लेखेको छ।
80 वर्ष।
ए
80 वर्ष।
ए अनि तपाईँहरूले यो जुन पूर्व, सुदूर पूर्व क्या, उता पूर्वको मान्छेहरू यहाँ आएको देख्दाखेरि कस्तो लागिरहेको छ?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्ता रहेछन् सुदूर पूर्वका मान्छेहरू?
राम्रो रहेछ।
राम्रो रहेछ। हो हो। अनि यहाँ अब झोलुङ्गे पुल बन्दैछ चाहिँ कस्तो लागिरहेछ?
बढिया राम्रो लाग्यो।
बडा राम्रो हो।
आमालाई त झन् हिँड्न सजिलो भयो।
अब हिँड्नु ओर्नु सजिलो हुन्छ, त्यो जङ्गलमा जान घाँस दाउरा गर्न सजिलो हुन्छ?
छोरी नातिनीको घरमा आउनु
उति त सजिलो भयो।
तपाईँको आफ्नै बस्नु?
पनि सजिलो भयो।
ए हो, आफ्नै भाषामा बोल्नु त उहाँ।
होइन ल नि
साँच्ची हेक्यो घरि आफ्नै भाषामा भन्दा।
अनि
छोराछोरी
गजा जम्फन थाहा आयो र।
जो जम्ने
छोरा छोरी ज्वाइँको घरमा आउनु पनि सजिलो भयो भन्छ।
ए
अनि नाति नातिना, यिनीहरू नाति नातिना त भयो हो, त्यहाँ आउनु पनि सजिलो भयो।
ए ए
मेरो बजै हो।
ए
अनि बाटो उतातिर घर उतै भयो, अनि त्यहाँ घरमा जान आउन सजिलो भयो।
ए
त्यो खोला तर्न असजिलो छ त, त्यहाँ तर्न सजिलो भयो।
ए
नत्र मान्छे गएर तार्थ्यो।
नत्र मान्छेले तार्थ्यो तपाईँलाई, बोकेर ल्याउँथ्यो। अब सजिलो भयो नि आमा।
सजिलो भयो।
अनि खुर्र अब कुदेर आउनुहुन्छ होला नाति नतिनाकोमा, कुद्दै आउनुहुन्छ अब?
थाहा ताइनी
खुसी भयो अब।
अब खुसी भयो।
एक ठुल्का लाग्यो।
खुसी भयो। ए
अब दिनदिनै यता उता यता उता हिँड्ने हो।
है, ल हुन्छ।